70 लाख मान्छे अटेसमटेस बस्ने विश्वकै तीव्र आर्थिक चलायमान यस सुन्दर नगरीमा ती समृद्धि भेट्न एमटिआरकै रफ्तारमा भागिरहेका छन्। बेपरवाह आ आफ्नै धुनमा मग्न बहुरङ्गी मान्छे रातारात गगन चुम्न खोजिरहेको सहरसँगै प्रतिस्पर्धा गरिरहेका जस्ता देखिन्छन्। तर यो भिडमा यी सबदेखि बेखबर मान्छेहरूको यस्तो जमात पनि छ, जसलाई आर्थिक समृद्धिले भन्दा अर्कै टन्टाले पिरोलिरहेको छ। करिब 40,000 नेपाली बस्ने यस सहरमा त्यस समुदायबाट गत 7 वर्षदेखि उठिरहेको एउटा राजनीतिक मुद्दाले स्थानीय समुदायको समेत ध्यान तान्ने प्रयास गरिरहेको छ।
आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद।
भइसक्यो, पाँचौँ पटकसम्म पनि नेपाल आदिवासी मूलको कन्सुलेट यहाँ नियुक्ति हुन सकेको छैन। सरकारले हामीलाई व्यवस्था गर्दै गर्दै आएको छ।
नेपालको सन्दर्भमा आदिवासी जनजातिलाई दुरुपयोग गरियो भन्छौँ अहिले हामीहरू।
हङकङमा रहँदा ब्रिटिस गोर्खाहरू जहिले पनि यो प्रहरीसँग सँगै हामी काम गर्थ्यौँ।
सुनुवार समाज हङकङले यो आन्दोलनको लागि जे पनि गर्न तयारी भएको म घोषणा गर्दै, उद्घोष गर्दै।
मुर्दाबाद, मुर्दाबाद।
आदिवासी जनजातिको मागलाई सम्बोधन गर। आदिवासी जनजातिको मागलाई सम्बोधन गर। आदिवासी जनजाति एकता जिन्दाबाद।
आदिवासी जनजाति एकता। महेश प्रसाद दाहालको नियुक्ति। महेश प्रसाद दाहालको नियुक्ति।
आदिवासी जनजाति महासङ्घ हङकङले 98% जनजाति बस्ने हङकङमा गैर जनजाति महावाणिज्य दूत पठाइदिँदा तिनले यहाँका नेपालीको समस्या बुझिदिएनन् भन्दै 7 वर्षदेखि जनजाति महावाणिज्य दूतको माग राखी आन्दोलन गरिरहेको छ। ज्ञापन पत्र, विज्ञप्तिबाजी हुँदै सुरु भएको यो विरोध अहिले सडकमा आइपुगेको छ।
हङकङमा जनजाति आदिवासी मूलकै नेपाली महावाणिज्य दूत सुरुमा हामीलाई पनि जो आए पनि आखिर नेपालीकै लागि हो, प्रवासको ठाउँमा अब यो जातीय कुरो गर्नु हुँदैन भन्ने हामीलाई पनि लागेको र हामीले त्यो कुरोलाई प्रवाह नगरेको पनि हो। तर महावाणिज्य दूतावासकै तर्फबाट भेदभावपूर्ण कार्यहरू भएको र हङकङमा रहेको नेपालीको विविधतालाई समेट्न नसके पछाडि चाहिँ हामीले हाम्रै मान्छे चाहिँदो रहेछ अथवा त्यो आवश्यकता महसुस गऱ्यौँ हामीले। अब विशेष गरेर हेमलाल भट्टराईको पालामा बजेटले अब हिन्दू धर्म अथवा भनौँ क्षेत्री बाहुनकै चाडपर्व दसैँ मनाउने, अब अन्य जातको चाडपर्व नमनाउने त्यो किसिमको काम गरेको पाइयो। अनि त्यो सँगसँगै जस्तो हङकङ गभर्मेन्टलाई सूचना दिँदाखेरि नेपालमा रहेको विविधताको पक्षलाई पुरै नजरअन्दाज गरियो। जस्तो यहाँ हङकङ सरकारले प्रत्येक वर्ष वार्षिक एउटा पुस्तिका प्रकाशन गर्छ। त्यो पुस्तिकामा हङकङमा रहेका 40,000 नेपाली सबै हिन्दू हो भन्ने किसिमको डाटा थियो। त्यो कसले दियो भन्दाखेरि त्यो महावाणिज्य दूतावासकै तर्फबाट गयो। त्यसमा हामीले यहाँको सूचना विभागलाई वास्तविकता जानकारी गराइसके पछाडि त्यो कुरो अर्को एडिसनमा त्यो करेक्सन गर्यो, त्यो कुरोलाई हटायो।
यो किन त जरुरी छ भन्दाखेरि तपाईँको जब चाहिँ कुनै देश अथवा समाज विकास हुनको लागि त्यहाँभित्रका चाहिँ जो भनौँ न कमजोर पक्ष, जो कमजोर जाति भनौँ अथवा कुनै वर्गहरू कमजोर छ भने त्यहाँनिर चाहिँ जहिले पनि तपाईँको शान्ति हुँदैन नि त। किनभने एउटाले चाहिँ उहाँ भात खानु पाएको मजाले चाहिँ 84 व्यञ्जन खाइराखेको छ, अर्कोले उहाँ भनौँ न पानी पनि खानु पाएको छैन। गर्दा असमानता हो नि त, होइन? असमानताले गर्दाखेरि चाहिँ तपाईँको अशान्ति हुँदो रहेछ खासमा चाहिँ। त्यो भएको हुनाले समानताको कुरा छ नि त, समान हुनु पर्यो नि त सबै। गर्दाखेरि हामीले चाहिँ अनि राज्य सञ्चालन गर्ने ठाउँमा चाहिँ आदिवासीहरू चाहिँ पुग्नै नपाउने भन्ने त छैन नि त। उहाँहरूले गरोस्, ठिक छ, हामीले भनेको उहाँहरूले छोडिदिनुहोस्, हामीलाई मात्रै दियो भनेको कहाँ हो र? होइन नि त। तपाईँहरू नै गर्नुहोस्, तर हामीलाई पनि त्यो ठाउँमा हामीलाई पनि स्थान दिनुहोस्, हामी पनि त त्यो देशका नागरिक हौँ भनेको त्यति मात्रै त हो त। खासमा नीतिको चाहिँ हामीले विरोध गरेको के, खासमा कुनै जातिलाई विरोध गरेको होइन नि त। त्यसरी चाहिँ हामीले बुझेका छौँ र त्यसरी नै यो कुरालाई अगाडि बढाइराखेका छौँ।
जुन क्षेत्री बाहुन साथीहरूको बाहुल्यता उहाँहरूकै लागि र त्यो संस्था खोल्दाखेरि हङकङ नेप्लिज इन्टिग्रेटेड सोसाइटी भनेर हिन्स भनेर खोल्नुभयो। त्यो खोल्दाखेरि म स्वयं छु, उहाँहरूले स्पेसल्ली रूपमा यो क्षेत्री बाहुनकै संस्था हो भनेर खोल्नु भएको छ। त्यति बेला मैले समाचार पनि लेखेको छु। अब त्यो संस्था चाहिँ क्षेत्री बाहुनकै हो भन्ने थाहा हुँदाहुँदै त्यो संस्थालाई चाहिँ काखी च्याप्ने काम चाहिँ महावाणिज्य दूतावासको तर्फबाट भयो। सरकारबाट, हङकङ सरकारबाट आउने प्रोजेक्टहरूदेखि लिएर इन्फर्मेसनहरू चाहिँ महावाणिज्य दूतावासबाट त्यो संस्थामा मात्रै जाने र त्यो संस्थालाई चाहिँ प्रमोट गर्ने काम भइसके पछाडि, भेदभावपूर्ण काम भइसके पछाडि हामीले पनि के महसुस गऱ्यौँ भनेदेखि अब यो भेदभावको अन्त्य गर्न र हामीले पनि चान्स पाउनको लागि हाम्रै कम्युनिटीको महावाणिज्य दूत नभइकन हुँदैन रहेछ।
माग चाहिँ स्वाभाविक हो तपाईँको। अब किनभनेदेखि म एउटा वर्षौँदेखि मलाई चाहिँ म दमन गरेको छ, म शोषित छु, म पीडित छु भनेदेखि मैले डेफिनेटली जब समानताको कुरा आएपछि मेरो पनि भाग हुनुपर्छ, हाम्रो मान्छे पनि आउनुपर्छ, हामी पनि मतलब नीति निर्माण तहमा पुग्नुपर्छ भन्ने किसिमको छ नि। त्यो स्वाभाविक हो, यसलाई अस्वाभाविक भन्न मिल्दैन।
तर यस्तो विरोधका बीच कार्यभार सम्हालेका नयाँ महावाणिज्य दूत महेश प्रसाद दाहालले आउनासाथ यहाँ बज्ने नेपाली रेडियो कार्यक्रम साप्ताहिक सन्देशमा जनजाति मागबारे कुरा गर्दै सबैलाई मिलाएर लैजाने आफ्नो कार्यसूची प्रवाह गरेका थिए।
धन्यवाद हाम्रो महावाणिज्य दूतलाई। अब हामी अर्को प्रश्नतिर लाग्दैछौँ। यो प्रश्न अलिकति राजनीतिक प्रश्न छ, तर पनि अब हाम्रो श्रोताबिनले सोधिहाल्नुभयो, त्यसैले हामीलाई आशा छ हाम्रो चाहिँ महावाणिज्य दूतले यसको जवाफ दिनुहुनेछ। उहाँ चाहिँ अब सरकारको एउटा उच्च पदस्थ कर्मचारी भए पनि यो राजनीतिक प्रश्नमा अब साह्रै जवाफ सायद नदिए पनि हुने हो, तर पनि हामी उहाँलाई अनुरोध गरिरहेका छौँ, त्यस कारण उहाँले यो जवाफ दिनुहुन्छ जस्तो लाग्छ। र यो प्रश्न चाहिँ हाम्रो एकजना साथी रोशन लिम्बूजीले सोध्नुभएको छ।
रोशन लिम्बू, धरान 11 सुनसरी। हङकङमा अहिले जनजाति महासङ्घले एकदम यसलाई चाहिँ हाई पिकमा लगेर क्वेसन गरिरहेको छ अनि सुझाव सल्लाह र आफ्नो मागहरू पनि अघि बढाइरहेको छ। जनजाति महासङ्घ अथवा भनौँ सम्पूर्ण एउटा हङकङको प्रतिनिधित्व गर्दै जनजाति महासङ्घले आफ्नो मागहरू माथि उठाइरहेको छ। हामीलाई चाहिँ जनजाति, हामीलाई राजदूत चाहियो, जेनरल कन्सुलर चाहियो भन्ने जुन कुराहरू अहिले उहाँले डेलिगेसन पनि गइरहनु भएको छ वहाँनिर, होइन? र नेपालको सरकारसँग पनि यसबारेमा कुरा मैले भर्खरै हालसालमा हेर्दा प्रचण्ड, पुष्पकमल दाहालले चाहिँ यहाँ हङकङ भिजिटमा, 1 घन्टाको हङकङ भिजिटमा चाहिँ यो बारेमा सरकारमा केही कुरा उठेको छैन, मैले केही कुरा सुनेको छुइनँ भनेर उहाँले पनि भन्नुभएको छ। जब यहाँबाट यत्रो माग गएर यो माग 2-2.5 वर्ष, 3 वर्षदेखिको माग अहिलेसम्म नेपाल सरकारमा यो कुरा नउठ्नुको कारण के हो र यसको प्रतिक्रिया चाहिँ अहिलेको रिसेन्टली हाम्रो जेनरल कन्सुलरको चाहिँ यसप्रति भनाइ के छ, यो बुझ्न पाए धेरै राम्रो हुने थियो। धन्यवाद।
रोशनजी, धन्यवाद प्रश्नको लागि। अब यो प्रश्न त मैले भन्नुभन्दा पनि नेपाल सरकारले उत्तर दिने विषय जस्तो लाग्यो मलाई।
म त कर्मचारी मात्रै हुँ नेपाल सरकारको। जहाँसम्म मैले चाहिँ यो कन्सुलेट जनरलको नियुक्तिको प्रक्रिया छ, मैले सुरुमै राखेको थिएँ, विधि र प्रक्रिया के छ भनेर यहाँले सुन्नुभयो होला। जहाँसम्म अब यो यहाँ रहेका नेपाली आदि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जनजातिको बाहुल्यता छ, त्यसलाई मध्यनजर राखेर नेपाल सरकारले भविष्यमा हुने यहाँको कन्सुलेट जनरलको नियुक्तिमा जनजातिकै समूहबाट चाहिँ पठाउनु पर्छ भन्ने कुरा म पनि सहमत छु। यो सम्भवतः सरकारले यो कुरालाई आगामी दिनहरूमा त्यही ढङ्गले तपाईँ विश्लेषण गरेर यसलाई चाहिँ अगाडि निर्णय प्रक्रिया पुऱ्याउँछ भन्ने मलाई लाग्छ। मैले यसमा यति मात्र भन्न सकेँ।
कार्यकाल सम्हालेको 4 महिना यता त्यसका निम्ति उनले भरमग्दुर प्रयास पनि गरिरहेका छन्। दाहालले जनजाति महासङ्घसँग दुई चरणको वार्ता गरिसकेका छन्। यद्यपि वार्ता बिना निष्कर्ष टुङ्गिएको छ, तर त्यसले सकारात्मक सन्देश प्रवाह गरेको छ।
मेन चाहिँ नि हाम्रो वार्तामा बुँदा भनेको अब एउटा कुरो चाहिँ नि उहाँलाई वापिस जानुस् र अर्को बुँदा भनेको यहाँको कुनै पनि सङ्घ संस्था को कार्यक्रममा, औपचारिक कार्यक्रममा उपस्थित नभइदिनुहोस्। यही नै मेन हाम्रो दुईटा वार्ता।
हामी चाहिँ एउटा दोस्रो वार्तामै एउटा चाहिँ निष्कर्षमा पुग्छौँ, सहमति पुग्छौँ भन्ने मलाई चाहिँ लागिरहेको थियो। तर बिचमा चाहिँ अब केही कारणले उहाँहरूको आन्तरिक संवाद पनि र छलफल अलिकति घनीभूत हुन सकेन भन्ने लाइनमा कुरा आयो र अलिकति सर्भिस प्रवाहलाई अगाडि बढाउनलाई केही कुराहरू सहजीकरण गर्नुपर्छ भन्ने कुरा हामीले पनि राख्यौँ। अब छलफलकै क्रम चलिरहेको हुनाले अलिकति हामी अब फेरि पनि अब पछि छलफल गरौँला भन्ने लाइनमा कुरा अगाडि बढ्या हो। अब जहाँसम्म हाम्रो तर्फबाट सरकारले नियुक्त गरेर पठाइसकेको होइन, म सरकारी कर्मचारी भएको नातामा मैले डिप्लोमेटिक डिसिप्लिन, आफ्नो डिप्लोमेटिक टिओआर र डिप्लोमेटिक लिमिटेसन्स तिनवटाभित्र बसेर मैले कुरा गर्नुपर्ने हुन्छ। त्यति हुँदाहुँदै पनि मैले चाहिँ उहाँहरूलाई अब उहाँ जनजाति मूलको यहाँ महावाणिज्य आउनुपर्छ, उहाँहरूको जुन माग छ, जुन आन्दोलन छ, त्यसमा म नकारात्मक बिल्कुलै छैन। मैले सुरुदै भन्दै आएको, म यो उहाँ त्यो मागप्रति मेरो सकारात्मक दृष्टिकोण छ, नैतिक रूपमा म पनि सपोर्ट गर्छु।
वार्ता विफल भएपछि महावाणिज्य दूतले समाजका भद्र भलादमी नेता र संस्थाका प्रमुखहरूलाई आफ्नो कार्यकक्षमा बोलाई यो आन्दोलनलाई कसरी सुरक्षित अवतरण गराउन सकिन्छ भन्दै सहयोग मागिरहेका छन् भने यता जनजाति महासङ्घले पनि सङ्घ संस्थाका प्रमुखहरूलाई बोलाई वार्ता विफल भएकोले अब आन्दोलनलाई कसरी अगाडि लैजाने भनी सुझाव माग्ने काम गरिरहेको छ। जनजाति महासङ्घले बोलाएको उक्त कार्यक्रममा सहभागी अधिकांश नेताहरूले यो आन्दोलन राजनीतिक भएको र यसको जड नेपालमा रहेकोले नेपाल केन्द्रित आन्दोलन गर्न सुझाव दिएका छन्। बरु त्यसका लागि के गर्न सकिन्छ सहयोग गर्ने बताएका छन्।
यसलाई पार्टीगत रूपबाट छ नि, जस्तो हरेक महावाणिज्य दूत चाहिँ नेपालबाट हङकङ पठाउनेको पार्टीले गर्ने हो। हिजो नेपाली काङ्ग्रेसले गर्यो, हिजो नेकपा एमाले गर्यो, आज माओवादीले गर्यो, होइन त? र यसलाई पार्टीगत थ्रुबाट छ नि, पार्टीको उसबाट जानुपर्छ यसलाई। अब पार्टीले स्पष्टीकरण दिनु पऱ्यो त कि हङकङको साथीहरूले त्यसमा भन्न सक्नु पऱ्यो नि त। भोलि नेकपा माओवादीले चाहिँ हङकङमा अर्को समानान्तर पार्टी गठन गर्न सक्दैन नि, किनभने यहाँका जति साथीहरू छन् ती साथीहरूले हेरे हामीलाई गाह्रो पऱ्यो यहाँ। हामी चाहिँ कुरा चाहिँ यो समानताको गर्ने, दलित महिला आदिवासी जनताको कुरा गर्ने, पठाउनु चाहिँ पहिला काङ्ग्रेस गभर्मेन्टले एमाले पठाउँदै बाहिर बाहुन नै पठाउने, यो के हो काम भन्नु टेबल ठोक्नु सक्नु पऱ्यो नि त।
जनजाति महासङ्घले यहाँ रहेका 100 भन्दा बढी संस्थाहरूलाई महावाणिज्य दूतलाई सामाजिक रूपमा बहिष्कार गर्न र कुनै पनि औपचारिक कार्यक्रममा आतिथ्य प्रदान नगर्न उर्दी जारी गरेको छ। उर्दी नमानी उनलाई बोलाइए जस्तो सुकै परिणाम भोग्न तयार रहन ती संस्थाहरूलाई चेतावनी दिइएको छ। त्यसका निम्ति महासङ्घले युवाहरू सम्मिलित एउटा प्रतिकार समिति नै बनाएको छ।
पटक पटक भन्यौँ, पत्र पनि पठाइसकेका छौँ कि जबसम्म हाम्रो केही हामीसँग टेबल टक हुँदैन, हाम्रो माग सम्बोधन हुँदैन, तबसम्म यहाँको कुनै पनि सङ्घ संस्थाले, क्षेत्रीय संस्था, जातीय संस्था, पार्टीका संस्थाहरू, जातीय संस्थाले बोलाउनु कुरो भने कमसेकम पार्टीका संस्थाहरू अथवा एनआरएन, च्याम्बर अफ कमर्सले अथवा कसैले बोलाएमा त्यस्तो कार्यक्रममा चाहिँ प्रमुख अतिथि अथवा अतिथि भएर नगइदिनुहोस्। त्यो विरोध र कालो झन्डा देखाउने चाहिँ हामीले भनेका छौँ, फोनबाट पनि भनेका छौँ, लेखेर पनि दिएका छौँ, हामीले प्रेस विज्ञप्ति पनि गरेका छौँ।
सदा चेम्बर अफ कमर्स एनआरएन हङकङ र नेपाली काङ्ग्रेसको भातृ संगठन जनसम्पर्क समिति हङकङले नयाँ महावाणिज्य दूत आउन साथ सार्वजनिक कार्यक्रम गरी स्वागत गर्ने परम्परा थियो। तर जनजाति विरोधका कारण यसपालि त्यो परम्परा अवरुद्ध भएको छ। दाहालले पदभार सम्हालेपछि एनआरएन हङकङको अधिवेशन भइसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रमुख अतिथि रहेको जनसम्पर्क समितिको वार्षिक कार्यक्रम पनि सकिएको छ, तर दुवैमा महावाणिज्य दूतलाई बोलाइएन।
यहाँका हङकङमा रहेका जनजातिहरूले अथवा जनजाति महासङ्घका केही अगुवाई गर्ने साथीहरूले चाहिँ हामीलाई जनजातिभित्रकै कन्सुलर जेनरल चाहिन्छ भनेर चाहिँ माग राख्दै आउनुभएको विगत 7-8 वर्षदेखि उहाँको मागहरू अब त्यो पुरा नभएको स्थितिमा अहिले आएर अब पनि अहिले आउँदाखेरि पनि फेरि नयाँ कन्सुलर जेनरल चाहिँ जनजातिभित्रबाट नपरेर अन्य उसबाट परेको हुनाले अब यसलाई चाहिँ हामीले चाहिँ कसैले पनि तपाईँले स्वागत नगरिदिनुहोस्, कसैले पनि कुनै प्रोग्राममा नबोलाइदिनुहोस् अथवा चाहिँ भ्यालिडिटी नगरिदिनुहोस् भन्ने किसिमको उहाँहरूको आग्रह चिठीबाट भेट्दा ती कुराहरू आइरहेको अवस्थामा हामीले उहाँहरूसँग चाहिँ कति कुराहरू सद्भाव बाँड्ने कुराहरू अथवा सल्लाह दिने क्रममा पनि उहाँहरूले चाहिँ अहिलेलाई चाहिँ हाम्रो कुरा सुनिदिनुहोस् भनेर असाध्यै रिक्वेस्ट गर्नुभएको सन्दर्भमा हामीले चाहिँ ल ठिक छ, त्यसो भए तपाईँहरूले यहाँ हामीलाई रोकेर त रोकिने चिज त होइन, तर तपाईँहरूले जराबाटै जहाँ मूल हो त्यहाँबाट नै पहल चाहिँ गर्नुपर्छ। अब यहाँ आइसक्नु भएको मान्छेलाई निरुत्साहित गर्नु अथवा बदनामी गर्नु, दुःख दिनु भन्दा उहाँहरूसँग चाहिँ तपाईँहरू पहिला वार्ता गर्नुहोस् अथवा चाहिँ कति कुराहरू चाहिँ मिल्ने कुराहरू चाहिँ मिलाउनुहोस्। त्यसपछि हामीले स्वागत नगरेकै त होइन, डेफिनेटली उहाँहरूले आश्वासन, उहाँ चाहिँ जुन की पर्सन छ उहाँहरूले आश्वासन के दिनुभयो भनेदेखि चाहिँ हामीहरू छिटै नै उहाँहरूसँग चाहिँ नेगोसिएट गर्छौँ, उहाँलाई आइसक्नुभयो, हाम्रो पनि अर्थ होइन उहाँहरूलाई फिर्ता पठाउँ, तर हामीले केही कुराहरू चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो बार्गेनिङ जस्तै अथवा चाहिँ केही माग जस्ता कुराहरू चाहिँ हामी राख्छौँ। त्यसपछि चाहिँ हाम्रो कुरो मिलिसकेपछि तपाईँहरूले जे जे गर्नुपर्छ आफ्नो प्रक्रिया गर्नुहोला भनेर भनेको आश्वासनमा हामीले चाहिँ स्वागत नगरेको हो। अब
हङकङमा खास सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्था छ, त्यहाँमध्ये पनि एनआरएन, नेपाली महासङ्घ, त्यस्तै अब आदिवासी जनजाति महासङ्घ, च्याम्बर अफ कमर्स, यस्तै केही सङ्घ संस्थाहरू छन्। हाम्रो सहकार्य हामीले गर्छौँ र त्यही मार्फत चाहिँ अब एउटा संस्थाले ल यस्तो नगर्ने भनेपछि चाहिँ हामीले पनि त्यसलाई सहकार्यको रूपमा लिएर नै हामीले एनआरएनले पनि अहिलेसम्म कुनै पनि औपचारिक कार्यक्रममा चाहिँ कन्सुलरलाई हामीले चाहिँ निम्ताएको छैन।
महावाणिज्य दूतलाई आतिथ्य दिनुको साटो बरु उल्टै जनजाति महासङ्घको माग पूरा गरिदिन आग्रह गर्दै नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूले आफ्ना महामन्त्रीलाई एक खालको दबाव सिर्जना गरे। त्यसका निम्ति एउटा विशेष भेट र कार्यक्रमको आयोजन नै गरिएको थियो, जसमा जनजाति महासङ्घका नेताहरू र नेता सिंहबीच जनजाति माग सम्बन्धमा लामो छलफल गरिएको थियो।
हङकङवासीहरूको एउटा चाहिँ चाहना के रहेको छ त भन्दाखेरि यो चाहिँ जुन वाणिज्यमा यो चाहिँ जुन हाम्रो चाहिँ दूत छ त्यसमा चाहिँ सरकारले चाहिँ प्रतिनिधि पठाउँदाखेरि यहाँ धेरै वर्षदेखि बसोबास गर्दै आएका यो कम्युनिटीबाट चाहिँ भइदिएको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ तपाईँहरूको चाहिँ चाहना भएको कुरालाई पनि मैले चाहिँ बुझेको छु। र अब त्यो यो विषयलाई लिएर अब सम्बोधन गर्ने समय आउँदाखेरि त्यसमा चाहिँ मैले अरू जस्तै चाहिँ के छ भन्दाखेरि म तुरुन्तै गर्छु भनेर म बाचा त म गर्ने होइन। म चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ पोजिटिभ तवरले त्यसमा मैले चाहिँ सक्दो र पार्टीको तर्फबाट मैले चाहिँ गर्न सक्ने काम चाहिँ मैले चाहिँ त्यसमा चाहिँ गर्छु भन्ने कुरा मैले हिजो पनि मैले चाहिँ कार्यक्रममा मैले चाहिँ कुराहरू चाहिँ राखेको छु। र आजको यस यो हङकङ नेपाली महासङ्घको यस कार्यक्रममा पनि म ती कुराहरू चाहिँ दोहोऱ्याउन चाहन्छु।
यसअघिका महावाणिज्य दूत विनोद कुमार उपाध्यायलाई पनि लामो समयसम्म कुनै संस्थाको कार्यक्रममा नजान उर्दी जारी गरिएको थियो, तर पछि दुई संस्थाबीच भएको वार्ता र सहमति पश्चात त्यो प्रतिबन्धलाई फुकुवा गरिएको घोषणा गरिएको थियो। त्यति बेला भएको 3 बुँदे लिखित सहमतिमा जनजाति आन्दोलनलाई दूतावासबाट सहमति र समर्थन गर्ने, महावाणिज्य दूतावासको सम्बन्ध र महासङ्घको सम्बन्धलाई सुमधुर गर्दै सहकार्य गर्ने र जनजाति आन्दोलन र महावाणिज्य दूतावासको कार्यलाई लिएर एक आपसमा कुनै पूर्वाग्रह नराख्ने भन्ने उल्लेख गरिएको थियो।
आदिवासी जनजाति महासङ्घले पहिलेदेखि नै एउटा माग राखेका छन् कि अब हङकङमा करिब 35,000 भन्दा बढी नेपालीहरू बसोबास गर्दछन्। तिनीहरूमध्ये करिब 90% जनसङ्ख्या चाहिँ नि आदिवासीहरूकै सङ्ख्या छन्, जो पहिलेदेखि नै ब्रिटिस भूपू, ब्रिटिस फौज तथा भूपू गोर्खा भारतीय फौजमा काम गरेका र तिनका सन्ततिहरू रहेका छन्। जसले गर्दाखेरि उनीहरूको माग के थियो भन्दाखेरि नेपाल सरकारले त्यहाँ महावाणिज्य दूत चाहिँ नियुक्त गर्दाखेरि उनीहरूकै आदिवासीहरूकै समूहबाट नियुक्त गरियोस् भन्ने उहाँहरूको माग रहिआएको छ।
त्यति बेला आफ्नो सरकार आउन साथ जनजाति महावाणिज्य दूत पठाइदिने भन्दै एमालेका वरिष्ठ नेता माधव नेपालले पनि बाचा गरेका थिए। तर उनी आफै प्रधानमन्त्री हुँदा चाहिँ आफ्नै भाइ विनोद उपाध्यायलाई महावाणिज्य दूतको रूपमा पठाएपछि बाचा गरेर धोका दिइएको भन्दै माधव नेपाल हङकङ आउँदा जनजाति युवाहरू एमालेको कार्यक्रममै गई हस्तक्षेप गरी कालो झण्डा देखाएका थिए।
आदरणीय जनसमुदायहरू, तपाईँहरूको
यो निर्णयले एमाले हङकङमा मूल्य पनि चुकाउनु पर्यो। हङकङको सबैभन्दा ठूलो दल एमालेबाट त्यसका निवर्तमान अध्यक्ष लगायत प्रमुख नेताहरूसहित 100 भन्दा बढी कार्यकर्ताले पार्टी परित्याग गरी निस्किए।
नेकपा एमालेको म नेपालमा हुँदै करिब करिब 20 देखि 25 वर्षसम्म म सक्रिय भएर म नेकपा एमालेमा काम गरेँ, पार्टीमा खटेर काम गरेँ। हङकङमा आएर पनि मेरो त्यो सक्रियता कायम रह्यो र मैले नेकपा एमाले हङकङ कमिटीको प्रमुख भएर दुई कार्यकाल सञ्चालन गरेँ, दुई कार्यकाल पुरा गरेँ र यस सन्दर्भमा नेपालमा संविधान सभा पनि भयो र संविधान सभाको अवसान पनि भयो। यी घटनाक्रमसँगै नेकपा एमाले मलाई के लाग्यो, मलाई लगायत नेकपा एमाले परित्याग गर्ने समूहलाई हामीलाई के लाग्यो भने नेकपा एमाले आफ्नो सिद्धान्त र आफ्नो दर्शनबाट पछाडि हट्यो र यो आफूभन्दा आफ्नो सिद्धान्त र महाधिवेशनले पारित गरेका विभिन्न निर्णयहरूभन्दा पछाडि हट्यो भन्ने हामीलाई लाग्यो र अहिलेको परिवर्तित सन्दर्भमा परिवर्तनलाई आत्मसात गर्नु सकेन। त्यो परिवर्तनको पछाडि सङ्घीयताको कुरा आउँछ, गणतन्त्रको कुरा आउँछ र पहिचानको कुरा आउँछ। यिनीहरूलाई आत्मसात गर्नु नसकेको कारणले गर्दा नै हामीले एमाले परित्याग गऱ्यौँ, हामीले समूहमा परित्याग गरेको छौँ।
एमाले फुटेपछि हङकङमा सबैभन्दा ठूलो दलको रूपमा उदाउन थालेको माओवादीका अध्यक्ष प्रचण्ड र माओवादी नेताहरूले आफ्नो सरकार आउन साथ जनजाति महावाणिज्य दूत पठाइदिने बाचा गरेका थिए। तर बाबुराम भट्टराईको नेतृत्वको सरकारले नयाँ महावाणिज्य दूत दाहाललाई पठाइदिएपछि हरेक महिना जसो हङकङ धाउने माओवादीका नेताहरूको ओहोरदोहोर अहिले ठप्प जस्तै छ। माधव नेपालले भोगेको गति थाहा पाएका प्रचण्ड स्वयं हङकङ नछिरी एयरपोर्टको भिआइपी कक्षमै गुपचुप कार्यक्रम गरी फर्कनु परेको थियो। तर त्यहाँ पनि उनलाई महावाणिज्य दूत विषयले छाडेन।
के छ
यो बारेमा चाहिँ मतलब त्यति धेरै छलफल नेपालमा चलेको चाहिँ छैन, पार्टीहरूको लेभलमा बिल्कुल चलेको छैन छलफल। त्यसरी अलिकति प्रश्न उठेको छ भन्ने कुरा त चाहिँ चल्यो। अब यो चाहिँ फेरि संसारभरि कसरी चाहिँ एडजस्ट गर्ने भन्ने मुद्दा चाहिँ अलिक कम्प्लेक्स हुन पनि सक्छ। त्यस कारण चाहिँ त्यस्तो सहमति हुँदा, अन्डरस्ट्यान्डिङले हुँदा त माने आदिवासी जनजातिको भएर हुँदैन भन्ने कुरै हुँदैन, पार्टीहरूले त्यसलाई विरोध गर्ने भन्ने कुरै हुँदैन। तर जनजातिकै हुनुपर्छ भनेर त्यसलाई अनिवार्य बनाउने अब हामी सबैले सोचौँ त्यो बेला आएको हो कि होइन है।
आफूहरूलाई धोका दिइएको र छेपारोले जस्तो बोली फेरेको भन्दै ए माओवादीका स्थानीय केही नेताहरूले पनि पार्टी परित्याग गरेको घोषणा गरेका छन्।
किराँत राष्ट्रिय मुक्ति मोर्चा र माओवादीलाई समर्थन गर्नुको कारण चाहिँ जुन उसले उठाएको पहिचानको मुद्दा र चाहिँ उत्पीडित दलितहरूको जुन उसले आवाज उठाएको थियो जुन जनयुद्धकालमा, जुन तीहरू चाहिँ छोड्दै आयो भन्ने मलाई चाहिँ लाग्यो। किनकि यहाँ मात्रै होइन, नेपालमा पनि विभिन्न उसले कहिले 6 प्रदेशमा अब प्रचण्डजीले चाहिँ 6 प्रदेशमा चाहिँ सहमति गरेर निस्किने, तर बाहिरीको दबाब आए पछाडि फेरि क्यान्सल गर्ने यस्ता विभिन्न छन्। र ती पनि अहिले पदाधिकारीहरूमा चाहिँ हाम्रो आदिवासी जनजातिहरूलाई चाहिँ ठाउँ नदिइरहेको अवस्था, जुन युद्धकालमा जुन एउटा आदिवासी जनजातिहरूलाई ठाउँ दिएको थियो अथवा उनीहरूले ठाउँ लिएको थियो अथवा त्यसलाई चाहिँ व्यवस्था गर्दै अहिले चाहिँ प्रयोग मात्रै गरेको हो कि भन्ने जुन लागेको थियो। र त्यसमा चाहिँ विशेष म हङकङमै भएको हुनाले हङकङको बारेमा चाहिँ के भन्न चाहन्छु भने आदिवासी जनजाति महासङ्घले चाहिँ विगत 7 वर्षदेखि आदिवासी मूलका कम्तीमा पनि एकपटक समावेशीको लागि एउटा हङकङमा 98% जनजाति भएको ठाउँमा एउटा उसको सम्मानको लागि भए पनि एकपटक कम्तीमा पठाइदिनुहोस् भनेर विगत 7 वर्षदेखि आदिवासी जनजाति महासङ्घले यहाँ लगायत केन्द्रमा आन्दोलन गरिरहेको सबैलाई थाहा भएकै कुरा हो। त्यसमध्येमा पछिल्लो समयमा आएर माओवादीले पनि एउटा पार्टीगत हिसाबले पनि आन्तरिक रूपमा होस् अथवा जसरी होस् यस मुद्दालाई उठाइरहेको अवस्था थियो र सहयोग पनि गरेकै हो। तब जब आफूले दिने बेला आयो, जस्तो अहिलेकै महेश प्रसाद दाहालकै कुरा गरौँ, यो नियुक्ति भनेको सरासर उसको एकलौटी सरकारले गरेको हो, किनकि प्रधानमन्त्री उसको, परराष्ट्र मन्त्री उसको, अर्थ मन्त्रालय लगायत सम्पूर्ण उसको हुँदाहुँदै उसले यहाँ नपठाउनु भनेको चाहिँ यहाँको हिजोको जनजातिहरूलाई चाहिँ उसले झुक्क्याएको भन्ने मैले चाहिँ बुझ्दछु। हिजो चाहिँ आदिवासी जनजातिको कुरा उठाउने, यहाँबाट सहयोग लिने, विभिन्न आफ्नो अनुकूलको कुराले मात्रै गर्ने, दिने बेलामा नदिए पछाडि चाहिँ हिजो जस्तो पहिचानको अवस्थामा एमाले चाहिँ अन्तिममा आएर जनजातिलाई धोका दिए जस्तै यो यहाँ पनि एक हिसाबले हङकङमा मात्रै कम्पेयर गर्ने हो त पक्कै त्यही हो। त्यो लागेर पनि मैले जुन मैले सम्हालिराखेको पदबाट चाहिँ राजीनामा दिएँ।
अब जस्तो जिम्मेवारी जस्तो पदमा हुने हाम्रो मानिलिउँ हाम्रो प्रचण्डजीले स्वयं यहाँ आएर चाहिँ एयरपोर्टमा चाहिँ अन्तर्वार्तामा के भन्नुभयो भन्दाखेरि यस्तो किसिमको आदिवासीको यहाँ माग रहेछ वाणिज्य सम्बन्धी, हामीलाई थाहै छैन भन्नु भनेको एकदमै चाहिँ नि हाम्रो लागि एउटा उहाँले चाहिँ गैर जिम्मेवारी ढङ्गले जवाब दिएको हुनाले अब त्यस्तो किसिमको डकुमेन्ट अहिले महेशजीले पनि त्यही भन्नुभएको छ। अब हिजोको दिनको जुन बुझाउनु भएको डकुमेन्टहरू त्यो कहाँ कहाँ गयो त्यो थाहा छैन। त्यस कारणले हामीले अहिले फेरि नयाँ उहाँले चाहिँ के भन्नुभएको छ, नयाँ फेरि ढङ्गबाट तपाईँको अहिलेसम्मको आन्दोलनको र विशेष गरेर आदिवासीको वाणिज्य दूत नै किन चाहियो भन्ने कुरालाई फेरि लेखेर चाहिँ नि दोहोऱ्याएर दिनुहोस् भन्नुमा चाहिँ हामी त्यति चाहिँ त्यसमा पनि विश्वस्त छैनौँ। त्यस कारणले हामीले चाहिँ यसलाई त्यति चाहिँ नि यो सजिलोसँग हामीले चाहिँ त्यो यसलाई हाम्रो वार्तालाई चाहिँ नि एउटा बटममा लैजानु चाहिँ नि हामीले यो उ गरेका छैनौँ।
तर दलका स्थानीय नेताहरू भने जनजाति महासंघले मौखिक र नेताहरूलाई ज्ञापन पत्र बुझाउने काम मात्र गरेको, च्यानल वाइज नगएकोले सम्बन्धित निकायले नसुनेको हुन सक्ने बताउने गरेका छन्। महासंघले अहिलेसम्म स्थानीय दललाई लिखित रूपमा आफ्नो मागबारे जानकारी नै गराएको छैन।
हामीले माग त गऱ्यौँ, 7 वर्ष पुग्यो, 8 वर्ष पुग्यो, तर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित मन्त्रालयमा र अन टाइममा चाहिँ हामीले उठाउन सक्नुपर्छ, दबाब दिन सक्नुपर्छ। त्यस्तो दबाब समूह माथि तयार गर्नुपर्छ र तिनीहरू मार्फत चाहिँ हामीले गर्दाखेरि प्रभावकारी हुन्छ।
यो पार्टीको पनि हुनसक्छ, त्यो तपाईँको जनजाति महासङ्घ पनि हुनसक्छ, लगायत अन्य प्रेसर ग्रुप जुनैबाट पनि त्यसो गर्न सकिन्छ। र पठाइसकेको परिस्थितिमा हामीले अब यो गर्दाखेरि भन्दा पनि अब आगामी आउने चाहिँ तपाईँको आउने महावाणिज्य दूतको लागि चाहिँ हामीले जोड गर्नुपर्छ, बल गर्नुपर्छ र त्यतिखेर सार्थक मागको चाहिँ सार्थकता त्यतिखेर दिलाउनुपर्छ भनेर मैले उहाँहरूलाई सजेसन आग्रह त्यतिखेर पनि गरेको छु। यो तिनवटा कुराहरू मूलभूत रूपमा मैले उठा मतलब साथीहरूलाई आग्रह गरेको थिएँ।
त्यस्तो किसिमको डकुमेन्ट हामीले पहिला पनि पठाइसकेका छौँ। प्रधानमन्त्रीहरू सबैलाई पठाएको छौँ, माधव कुमार नेपालजीलाई पठाएको छौँ, तपाईँको झलनाथ खनालजीलाई होइन स्वयं उसमा गएर बुझाइयो। अब हाम्रो माधव कुमारजीलाई उहीँ गएर पत्रकार सम्मेलन गरेर उहाँकै कार्यालयमा बुझाउनु भएको हो। त्यसै गरेर अब हाम्रो माओवादी अध्यक्ष प्रचण्डजी हुँदाखेरि पनि हामीले उहाँलाई प्रत्यक्ष बुझाइसकेका छौँ। फेरि अस्ति भर्खर आन्दोलन गर्नुभन्दा पहिला पनि हामीले चाहिँ यहाँबाट बकाइदा कुरियर गरेर अफिसियली पठाइसकेका छौँ। हामीले नारायण काजी आउँदाखेरि उपप्रधानमन्त्री हुँदाखेरि उहाँलाई पनि पठाएको छौँ।
यहाँ भिजिट गरिरहेका मन्त्रीहरू अथवा राजनीतिक दलका नेताहरू या अरू ब्युरोक्रेटलाई उहाँहरूले पटक पटक यो ज्ञापन पत्रहरू दिने, म आइसकेपछि पनि विरोध पत्रहरू दिने काम गर्नुभएको त्यो गएको छ होला, डेफिनेटली गएको छ। तर त्यो चाहिँ अब कस्तो भयो भने अब एउटा सिस्टमबाट गएन, एडक बिचमा गयो। मैले उहाँलाई के भने भने एउटा चाहिँ तपाईँहरूले एउटा यस्तो तपाईँ 2-4 पेजको मलाई राइटअप दिनुहोस् जसमा यो चाहिँ जनजाति आन्दोलनको कुरा पनि परोस्, जनजातिका समस्या पनि आओस्, विगतमा सर्भिस डेलिभरीमा भएका कमी कमजोरी पनि आओस्, र अब किन जनजाति मूलको चाहिँ तपाईँको महावाणिज्य दूत किन हामीलाई चाहियो, आएपछि यो कुराहरू चाहिँ सहजीकरण हुन्छ सबै यहाँ बस्ने सबै नेपालीलाई भन्ने कुराहरूको एउटा समष्टिगत एउटा राइटअप दिनुहोस् न, फर्मली दिनुहोस्। त्यसलाई बरु म मेरो वार्ताको एउटा चाहिँ एजेन्डाको एनेक्सको रूपमा राखिदिन्छु, हामीले गरेको सहमतिको एनेक्समा राखिदिन्छु म त्यो, र त्यो म चाहिँ अथोरिटी यो फर्मल च्यानलबाटै सरकारी प्रक्रिया पुग्छ। अनि तपाईँहरूकोमा पनि एक कपी रहन्छ, म कहाँ एक कपी रहन्छ, एक कपी परराष्ट्र मन्त्रालय रहन्छ। भोलि गएर त्यसलाई फलोअप गर्ने माध्यम राम्रो बन्न सक्छ, राम्रो एउटा डकुमेन्टेसन हुन्छ, त्यो फर्मलाइज गरौँ भन्ने कुरा मैले राखेको थिएँ।
हाम्रो विशेष गरेर राष्ट्रियको नेताहरू प्रधानमन्त्रीको कार्यालय जस्तोमा चाहिँ हामीले डकुमेन्ट बुझाएको छैन, त्यसले च्यानल वाइज जाँदैन भन्नुहुन्छ भने हाम्रो नेपालको सरकार जुन चल्ने जुन एउटा प्रक्रिया छ गभर्मेन्टको जिम्मेवारी चाहिँ हाम्रो नेताहरूको त्यहाँबाट थाहा हुन्छ। यो किसिमको मेसेज हामी हाम्रो नेपाली दाजुभाइहरूमा हामी प्रवाह गर्न चाहन्छौँ।
बेलायतको शासनकालमा गोर्खा सैनिकको रूपमा हङकङ छिरेका नेपालीहरूले यहाँ स्थानीय नागरिक सरह अधिकार उपभोग गर्ने हुनाले तिनको शान र बान अरू देशमा पुगेका नेपालीहरूको तुलनामा सर्वदा भिन्न छ।
1967बाट सुरु भएर 1971 भित्र हरेक गोर्खा पल्टनहरू चाहिँ हङकङमा, सिङ्गापुर, मलेसियाबाट चाहिँ सम्पूर्ण हरेक पल्टन नै 7वटा रेजिमेन्ट नै यहाँ मुभ भएको हो। र के को लागि मुभ भएको भन्ने कुरो गर्नुहुन्छ भनेदेखि हङकङमा रहेको जति पनि इन्टरनल सेक्युरिटी लगायत हङकङको बोर्डर ड्युटी र त्यहाँको बोर्डर सुरक्षाको लागि। अब बोर्डर सुरक्षा के को लागि भन्नुहुन्छ भनेदेखि जति पनि चाइनाबाट हङकङमा आउने इलिगल इमिग्रेन्टहरूलाई रोक्नको लागि गोर्खाहरूलाई चाहिँ हङकङमा डिप्लोय गरिएको थियो र गोर्खाहरूको मुख्य ड्युटी पनि यही नै थियो त्यो समयमा।
नेपाल बाहिर बस्ने अन्य नेपालीहरूको तुलनामा बढी आय आर्जन हुने हङकङका नेपालीहरूलाई स्वदेशमा हुने घटनाले सबैभन्दा छिटो प्रभाव पार्छ। हरेक साता जसो दलका नेता, कलाकारहरू, जनजाति नेताहरूलाई बोलाई नेपालबारे अपडेट भइरहेका हङकङमा नेपालीहरूको चासो यहाँको समस्याभन्दा नेपाली समाज र राजनीतिको हुने गर्दछ। त्यसमाथि यहाँ भएका करिब 200 जातीय, क्षेत्रीय, भाषिक, धार्मिक र राजनीतिक सङ्घ संस्थाहरूले दिनौँ जसो आयोजना गर्ने कार्यक्रममा स्थानीय भन्दा स्वदेशको बढी विचार विमर्श हुने गर्दछ। त्यसैले पछिल्लो समय नेपालमा बढेको पहिचानको राजनीतिको लहरले हङकङलाई अछुतो राख्ने कुरै भएन। जनजाति महासङ्घले थालेको जनजाति महावाणिज्य दूतको माग त्यही समाज परिवर्तनले सत्तामा ल्याएको असर र प्रभावको रूपमा बुझ्न सकिन्छ। दिन प्रतिदिन उग्र हुँदै गइरहेको जनजातिहरूको यो आन्दोलनले नेपाली समाजमा ध्रुवीकरण त बढाएको छ नै, त्यसले द्वन्द्व समेत निम्ताउन थालेको विश्लेषण हुन थालेको छ। त्यसको प्रभाव यहाँका संस्थामा देखिन पनि थालेका छन्।
महेश प्रसाद दाहालजीलाई यहाँ नियुक्ति गरिएकोमा चाहिँ हामी सम्पूर्ण आदिवासी जनजातिहरूलाई चाहिँ यो कुरा चित्त बुझेको छैन। यो चाहिँ एकदमै एकल ऊ भयो, यो जुन चाहिँ हाम्रो यो माथि प्रशासन उसमा पनि अब अलिकति हाम्रो जनजाति हुनुपर्छ भन्ने चाहिँ जसले चाहिँ हामीलाई हाम्रो हक हितको चाहिँ अब जसले मान्यता दिन्छ, जसले चाहिँ बुझ्छ, त्यसलाई चाहिँ हामी गर्छौँ, प्रिफर गर्छौँ। सो त्यही कारण हामी चाहिँ यो चाहिँ विरोधको लागि आएको हो। उहाँहरूले चाहिँ यो कुरा बुझिदिनु पर्यो।
म पनि एउटा आदिवासी जनजाति हुँ र आदिवासी जनजाति युवा सङ्घमा म पनि एउटा सक्रिय सदस्य छु र यहाँ महासङ्घलाई हामी केही सपोर्ट गर्न सकिन्छ कि भनेर हामी आएको हो।
हिजो यही हातले कलम समातेर लेख्ने मान्छे अब म सडकमा उत्रेँ, भोलि आवश्यकता पर्यो भने बन्दुक पनि बोक्नु पर्ने रहेछ भन्ने खालको चाहिँ कुरा त्यसरी आयो। यसरी जाँदो रहेछ कि यो कुरा चाहिँ, यो रहरले गरिएका कुराहरू हुन्, तर यो चाहिँ राज्यले नै बनाइदिएको चाहिँ परिस्थिति, जन्माइदिएको परिस्थिति हो। राज्यले बुझ्नु पर्यो छिटोभन्दा छिटो यो कुरा।
आइडेन्टिटी पोलिटिक्सले निश्चित रूपमा कतिपय देशहरूमा चाहिँ अब जातीय दङ्गाहरू आदि इत्यादिहरू ल्याएको छन्, त्यो खतरा छ। तर त्यो खतरालाई टार्ने मेकानिजमहरू पनि संसारको इतिहासले सिकाएको छ। नेपालमा चाहिँ मलाई चाहिँ लागेको चाहिँ के हो भने त्यो जुन संसारले सिकाएको हामीले शिक्षाबाट चाहिँ हामी चाहिँ अलग दिनु खोजिरहेको छौँ। हाम्रा नेतागणहरू चाहिँ त्यसलाई किन उहाँहरूले देखिरहनु भएको छन्।
यसरी समाजमा ध्रुवीकरण र त्यसले झगडाको रूप लिन थालेपछि यो आन्दोलनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनी बहुसंख्यक हङकङवासीहरूले सोच्न थालेका छन्।
कान्तिपुरमा हेडलाइन आउनुपर्छ, नागरिकमा हेडलाइन आउनुपर्छ, कान्तिपुर टेलिभिजनको समाचार बन्नुपर्छ। हङकङले हाम्रो देशमा राष्ट्रपति मतलब बन्दाखेरि, प्रधानमन्त्री बन्दाखेरि हङकङको चाहिँ न्युज पेपरले हामीलाई मतलब ग्राह्यता दिँदैन भनेदेखि अरू कुरामा हामीलाई के देला र? मलाई त्यस्तो हङकङको मिडियाले हामीलाई एकदम हाइलाइट गर्ला यो कुरा मलाई लाग्दैन। यो त काठमाडौँ केन्द्रित हुनुपर्छ, हङकङको कन्सुलेटमा होइन। चाइनिज एम्बेसी काठमाडौँ गरौँ न, जनजाति महासङ्घ त्यहाँ गएर आन्दोलन गर्नुपर्छ। त्यसपछि चाइनाले ए के हो त बुझ्न सक्छ।
30,000 नेपालीहरूमा 98% को कुरा छोडौँ, सिर्फ 20,000 मान्छेले चाहिँ $100 मात्रै जनजाति महासङ्घलाई दियो भने जहाँसम्म मलाई लाग्छ त्यो हङकङ डलर 2 मिलियन हुन्छ। र त्यो 2 मिलियनले अहिले चाहिँ सजिलो तरिकाले चाहिँ तपाईँको चाहिँ ठुलो एउटा प्रचार प्रसार गर्ने फर्स्ट फेसमा र सेकेन्ड फेसमा चाहिँ जति पनि जनजाति भएका सहरहरू जस्तै धरान, पोखरा, सिन्धुली यो ठाउँबाट चाहिँ मान्छेहरूलाई चाहिँ काठमाडौँमा उतार्ने र उतारेपछि एउटा सिंहदरबार घेर्ने अथवा चाहिँ के अरे चक्काजाम गर्ने अथवा चाहिँ काठमाडौँ बन्द गराउने, यो कामहरू गराएमा अवश्य पनि नेपाल सरकार टाठो हुनुहुन्छ। नेपाल सरकारले हो यिनीहरूको माग जायज छ, हामीले चाहिँ अर्को पल्टबाट चाहिँ जनजाति नै पठाउनुपर्छ भन्ने चाहिँ उनीहरूलाई चाहिँ एउटा के अरे दबाब प्रेसर पनि पर्छ।
म पनि उहाँ महेश प्रसाद दाहालजीकै कुरामा म के सहमत छु भनेदेखि चाहिँ सम्भव छ भने यहाँको जनजाति साथीहरू जे हुने भइसक्यो, यो नेपाल सरकारको नियुक्ति हो, हङकङबाट आफै उहाँ आफै आउनु भएको होइन कि चाहिँ उहीँ जरामै गएर जनजाति महासङ्घ उहाँ पनि हुनुहुन्छ, जनजाति महासङ्घ नेपालकै एउटा चाहिँ मूल संस्था हो, त्यसको चाहिँ एउटा चाहिँ भातृ संस्था यहाँ हो, सङ्गठन यहाँ हो भनेदेखि चाहिँ उहीँ गएर जे जे गर्नुपर्छ उहीँबाट सबै कुराहरू गरौँ। यहाँ चाहिँ मिडियामा उसमा यो गर्न हुँदैन, त्यहाँ नजा, तैँले यसलाई नबोला, तैँले यसलाई नबोला भनेर चाहिँ यो समस्या सर्ट आउट होला जस्तो मलाई लाग्दैन।
महावाणिज्य दूत आउने कुरा नेपाल सरकारसँग सम्बन्धित छ, पठाउने कुरा नेपाल सरकारसँग सम्बन्धित छ र त्यसमा पनि अझ परराष्ट्र मन्त्रालयसँग सम्बन्धित भएको कुरा भएको हुनाले पठाइसकेको परिप्रेक्ष्यमा हामीले अब अहिले भइरहेको अथवा यहाँ चाहिँ समुपस्थित महावाणिज्य दूतसँग बसेर हङकङको नेपाली समाजको लागि अधिकाधिक के गर्न सकिन्छ त्योतर्फ गरिनुपर्छ भन्ने एक मैले मेरो त्यो एउटा उसो।
मेरो आग्रह हो। दोस्रो कुरा, नेपाल राष्ट्रको प्रतिनिधित्व गर्नुपर्ने कुनै पनि चाहिँ मामलामा, चाहे चाहिँ त्यो कूटनीतिक मिसनहरू हर क्षेत्रमा, चाहे वाणिज्यको क्षेत्रमा चाहिँ हामीले महावाणिज्यलाई निर्बाध रूपले काम गर्न दिनुपर्छ। अर्को मेरो अथवा राष्ट्रिय हितलाई, राष्ट्र प्रतिनिधित्व र राष्ट्रिय हितलाई चाहिँ तपाईँको नजरअन्दाज गरिनु हुँदैन।
यसको समाधान त अब एउटा मात्रै छ। सबभन्दा पहिले चाहिँ नि के छ भने उहाँहरूले आफ्नो कममा रहेका जनजातिहरूले विभिन्न संस्थाहरूमा एकताबद्ध भएर आफ्नो हक हितको लागि हैन आवाज उठाउनु पर्यो। आफू पनि त्यो अनुसारको दक्ष योग्य हुनु पर्यो। आफ्ना सन्ततिलाई त्यही अनुसारको लेखाउनु पढाउनु पर्यो। दक्ष जनशक्ति तयार पार्न सक्नु पर्यो र हङकङमा हायर लेभलमा अरू समाज सरह आफ्नो समाजलाई पनि कायम गर्न सक्नु पर्यो। र त्यो निरन्तर आन्दोलन हो। त्यो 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 आन्दोलन चाहिँ नि वास्तवमा त्यहाँको जनजातिले निरन्तरता नै दिनुपर्छ, किनभने जबसम्म त्यो आन्दोलन अगाडि बढाइँदैन तबसम्म त्यहाँको जनजातिलाई उत्थान गर्न सकिँदैन।
महेश कुमार दाहालजीले यदि चाहेर उहाँले बुझेर हाम्रो आदिवासी जनताको चाहिँ नि एउटा मर्मलाई बुझ्ने हो भने उहाँ वापिस जाँदाखेरि राम्रो हुन्छ। सोलुसन भनेको एक। अर्को कुरो यदि होइन भने कम्तीमा पनि नेपाल सरकारले एउटा हामीलाई केही पत्र दिनु पर्यो, आधिकारिक चिठी दिनु पर्यो। किनभने हामीले अब मुखको भरमा, वचनको भरमा, एउटा नेताले बोलेको भरमा भन्दैमा चाहिँ हामी चाहिँ त्यो एक्सेप्ट गर्नेवाला छैनौँ। हाम्रो विगत 7 वर्षदेखि आन्दोलन भइरहेको छ, धेरै नेताहरूले हामी पठाइदिन्छौँ भनेर पनि भन्नुभएको छ, आश्वासन दिनुभएको छ। त्यस कारणले हामी त्यसपछि त्यसको पछाडि चाहिँ हामी विश्वास गर्दैनौँ। त्यस कारणले लिखित रूपमा नेपाल सरकारले हामीले ल ठिकै छ, अब आउने चाहिँ वाणिज्य आदिवासी जनजाति मूलको हुन्छ हुनेछ भनेर त्यसरी लिखित रूपमा पठाइदिन्छ भने चाहिँ हामी सहमत छौँ, हामी सहर्ष स्वीकार्छौँ। र अर्को कुरो भनेको कमसेकम दुई चारजना अथवा के छ उहाँबाट एकजना प्रतिनिधि आएर हाम्रो यो वार्ताको लागि समाधान गर्नको लागि कुनै निकास खोज्दा पनि हुन्छ।
यो मुद्दालाई चाहिँ तपाईँको अब उपयुक्त बेलामा फेरि उठान गर्ने गरी, फेरि त्यसलाई आन्दोलनको स्वरूपमा लैजाने गरी अहिले एक प्रकारले सहजीकरणको वातावरण उहाँले बनाउनुपर्छ। अब मैले अहिले गर्न सक्ने भनेको उहाँहरूको भोलिको सम्भावित जो नियुक्ति हो, जनजाति मूलको नियुक्ति, त्यो नियुक्ति हुनुपर्छ भन्ने कुराहरूमा, प्लिड गर्ने कुराहरूमा सरकारको खास गरी परराष्ट्र मन्त्री, परराष्ट्र सचिव, परराष्ट्रका अथोरिटीहरू छन् नि, जुन निर्णय प्रक्रियामा आउने अथोरिटीहरू, अथवा मेरो जहाँ भोलि जहाँ मेरो एक्सेस हुन्छ या मलाई सोध्ने हुन्छ, त्यो बेला मैले चाहिँ अब हङकङको वास्तविक अवस्था यो हो, उहाँहरू जनजाति महासङ्घको भावना यो छ, आन्दोलन यसरी अगाडि बढाएको छ, यी कुराहरू हाम्रो छलफल भएका विषय हुन्, यी विषयमा हामीले चाहिँ तपाईँको यसरी लिन्छौँ भनेर भनेका छौँ, मैले सहयोग गर्ने पनि एक प्रकारले प्रतिबद्धता पनि जाहेर गरेको छु भन्ने कुराहरू मैले नेपाल सरकारका सम्बन्धित अथोरिटी, खास गरी परराष्ट्र मन्त्रालय, मेरो तालुक मन्त्रालयमा पुर्याउने हो भन्ने हो।
शीर्ष दलका नेताहरूले नचाहँदासम्म र हङकङ स्थित ती दलका भातृ सङ्गठनको सक्रिय सहयोग बिना पुरा नहुने जनजाति महासङ्घको यो मागमा ती कत्तिको सकारात्मक हुन्छन्, त्यसैमा यो आन्दोलनको भविष्य टिकेको छ।
आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद, जिन्दाबाद। आदिवासी जनजातिको मागलाई आदिवासी जनजातिको मागलाई आदिवासी जनजाति महावाणिज्य आदिवासी जनजाति महावाणिज्य।
अर्को एउटा कुरा सर, यो हङकङमा अब जनजातिहरू 98% छ भन्छन् यहाँको मान्छेहरू होइन, यहाँको जनजाति आन्दोलनकारीहरू भनौँ अहिले महासङ्घमा लागेकोहरू, र उनीहरूको माग पनि जनजातिकै कन्सुलेट चाहियो यहाँ हाम्रो मर्म बुझ्नको लागि भनेको छ। यसको लागि अब तपाईँ अब नेपाल सरकारको उच्च तहको एक व्यक्ति हुनुहुन्छ, यहाँसम्म के जानकारी छ?
यो नियुक्ति गर्ने त मैले होइन, त्यसकारण मैले आधिकारिक व्यक्ति होइन उत्तर दिने। तर यो कहाँ 21औँ शताब्दीमा आएर जात जातिका आधारमा शासन गर्ने कुरा चाहिँ त्यति वैज्ञानिक र उपयुक्त हो भन्ने मलाई लाग्दैन। यहाँको कन्सल जनरलले बेसिकली तिनवटा कामहरू गर्छ। एउटा यहाँ बस्ने नेपालीहरूका कन्सुलर म्याटर्सहरू त्यो चाहिँ ह्यान्डल गर्छ उसले। त्यो गर्ने भनेको नेपालको कानुन अनुसार गर्ने हो। यहाँ जोसुकै मान्छे आए पनि उसले त्यो नेपालको प्रचलित कानुनमा जुन विधि अनुसार जसलाई जसरी सर्भिस दिनुपर्ने हो त्यसलाई त्यसरी दिने हो। हाम्रो कानुन चाहिँ जनजातिको आधारमा फरक फरक बनेको छैन। त्यसकारण यहाँ जनजातिको कन्सल जनरल आउँदाखेरि त्यसले अर्कै ढङ्गले सर्भिस दिने, नजनजातिको आउँदाखेरि अर्कै ढङ्गले सर्भिस दिन पाउँछ जस्तो पनि लाग्दैन। त्यो कानुन सम्मत पनि हुँदैन एउटा। अनि दोस्रो काम चाहिँ यो यहाँ हङकङमा अथवा यहाँ चाहिँ यहाँ बसोबास गर्ने यहाँको मान्छेहरूबाट लगानी व्यापार नेपालमा बढाउने हो। त्यो कामको लागि पनि मान्छे त्यही सक्षम हुनुपर्छ। अरू कुनै जनजाति हुँदैमा त्यसले बढी राम्रो काम धेरै लगानी लिएर जान सक्ने, धेरै व्यापार बढाउने, नहुँदैमा लैजान नसक्ने पनि होइन। अनि तेस्रो काम चाहिँ नेपाल जान चाहने विदेशीहरूलाई सूचना, भिसा, पर्यटकीय भिसाहरू जारी गर्ने हो। अनि त्यो काम पनि जनजाति हुँदा र अरू केही व्यक्ति हुँदा फरक हुन्छ जस्तो लाग्दैन। समग्रमा भन्दाखेरि कन्सुल जनरल कुन जातको कुन थर पछाडि झुन्डिएको आयो भन्ने कुराहरू चाहिँ भन्दा त्यो आएको मान्छे चाहिँ कतिको सक्षम आयो अथवा उसले चाहिँ आफ्नो ड्युटी, आफ्नो कर्तव्य पालना गर्नको लागि चाहिँ कतिको जानकार, कतिको दक्ष, कतिको चाहिँ कमिटेड छ भन्ने आधारमा मान्छेको नियुक्ति गर्ने हो। मेरो छनौट चाहिँ कहिले पनि पछाडिको थर हेरेर हुँदैन, थर जात हेरेर हुँदैन। मैले चाहिँ रिकमेन्ड गर्नु पऱ्यो भने सधैँभरि यो मान्छेले त्यहाँको तोकिएको ड्युटी राम्रोसँग गर्न सक्छ कि सक्दैन, योसँग त्यो मान्छेसँग त्यो क्वालिटी, त्यो क्षमता छ कि छैन, त्यही जाँच गरेर त्यस्तो मान्छेलाई मात्रै सिफारिस गर्ने हो। I don't believe in racism.